हामीले हिजो कतिवटा 25मा प्रश्न 25मा थियो हैन, प्रश्न 25सम्म पढ्यौँ। आज प्रश्न 26मा हामी ल यहाँहरू सम्पूर्णमा नमस्कार है। प्रश्न नम्बर 26 रहेको छ, विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्ष अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए सिकाइ उपलब्धिमा जोड, अप्सन बी ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, अप्सन सी विद्यालय व्यवस्थापनका लागि पद्धतिको निर्माण, अप्सन डी समय व्यवस्थापनमा जोड। विद्यालय व्यवस्थापनमा आधारित शैक्षिक व्यवस्थापनका प्रमुख पक्ष अन्तर्गत तलको कुन पर्दैन? कुन पक्ष पर्दैन होला? हो, सिकाइ उपलब्धिको जोड भनेको छ। शैक्षिक व्यवस्थापनको एक उद्देश्य, मुख्य उद्देश्य विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउनु हो, सिकाइ उपलब्धिको जोड दिने कुरा हो। अब ज्ञान प्राप्तिका लागि विद्यालय निर्माण, विद्यालय शिक्षाको रूपमा निर्माण गरिन्छ जहाँ विद्यार्थीले ज्ञान प्राप्त गर्छन् त्यो ठाउँ हो हैन। यो पक्ष पनि महत्त्वपूर्ण हो। विद्यालय व्यवस्थापनका लागि पद्धतिको निर्माण भनेको छ। प्रभावकारी व्यवस्थापनका लागि संरचना र पद्धति चाहिन्छ हो। तर समय व्यवस्थापनमा जोड भनेको छ, यो विकल्प विद्यालय व्यवस्थापनका मुख्य पक्षमा पर्दैन हो। यो सहायक पक्ष मात्र हो। समय व्यवस्थापनको जोड मुख्य पक्ष अन्तर्गत पर्दैन, तर माथिका सबै मुख्य पक्ष अन्तर्गत के हुन्छन् त पर्छन् है। ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 27, कक्षाकोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? कार्य अन्तर्गत हो है, त्यो त्यसरी बुझ्नु होला, कार्य अन्तर्गत। अप्सन ए भौतिक व्यवस्थापन हो, भौतिक व्यवस्थापन, सामग्रीको व्यवस्थापन। कक्षाकोठा व्यवस्थापनमा बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु कक्षाकोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ। यो पर्ने भनेको कुन कार्य अन्तर्गत पर्दछ त? यो भौतिक व्यवस्थापन हैन, भौतिक व्यवस्थापन सिटिङ व्यवस्था, बोर्ड हैन, लाइट, त्यहाँ चाहिँ पङ्खाको कुरा होला हैन, भौतिक संरचनासँग सम्बन्धित हुन्छ। अब सामग्रीको व्यवस्थापन, बुक कर्नर, सामग्रीको व्यवस्थापन भनेको बुक कर्नर पर्ने भयो, विषयगत हैन कच पर्ने भयो त्यहाँ। शैक्षिक सामग्रीको व्यवस्थापन यो चाहिँ यस अन्तर्गत पर्छ। शैक्षिक सामग्रीको व्यवस्थापन यो सामग्री व्यवस्थापन अन्तर्गत पर्छ। बुक कर्नरको कुरा छ, विषयगत कुना व्यवस्थापनको कुरा छ, त्यो चाहिँ सामग्रीको व्यवस्थापन अन्तर्गत पर्छ। प्रश्न नम्बर 28मा जाउँ। परामर्शदाताले परामर्श लिने व्यक्तिसँग सहकार्यको माध्यमबाट समस्यालाई यथार्थ रूपमा बुझ्ने कार्यलाई के भनिन्छ होला? अप्सन ए उपचारात्मक परामर्श, अप्सन बी निदानात्मक परामर्श। यो भनेको निदानात्मक परामर्शको कुरा गरेको छ। निदानात्मक परामर्श समस्याको कारण पत्ता लगाउने केन्द्रित हुन्छ। यो उपचारात्मक परामर्श भनेको हैन के त उपचारात्मक परामर्श हो, साझेदारी शैलीमा समस्याको समाधान खोज्ने परामर्श शैली हो यो हैन। परामर्श लिने भनेको छ नि त, सहकार्यको माध्यमबाट हो, साझेदारी समस्याको समाधान खोज्ने चाहिँ परामर्श यो उपचारात्मक परामर्श हो। प्रश्न नम्बर 29मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप नेपाली कति पाठ्यघण्टा तोकिएको छ? अप्सन ए 4, अप्सन बी तपाईको कति छ 5, अप्सन सी 4 हैन, अप्सन डी 8 भनेको छ। हो, यसको कति पाठ्यघण्टा तोकिएको छ त? 4 पाठ्यघण्टा तोकिएको छ। हो, कति त? 4 पाठ्यघण्टा तोकिएको छ है। प्रश्न नम्बर 30 हेरौँ। देश निर्माणका निमित्त मानव संसाधनको विकास गर्ने शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्दछ? देश निर्माणका निमित्त मानव संसाधनको विकास गर्न शिक्षाले समाजको कुन क्षेत्रमा सुधार गर्नुपर्दछ? अप्सन ए समावेशीकरण, अप्सन बी सामाजिकीकरण, अप्सन सी आधुनिकीकरण, अप्सन डी विश्वव्यापीकरण। कुन क्षेत्रमा सुधार गर्नुपर्दछ होला? हो, समावेशीकरण कुन होला साथीहरू? यो महत्त्वपूर्ण पक्ष हो, तर पूर्ण मानव संसाधनको विकासका लागि चाहिँ यो अपर्याप्त छ समावेशीकरणको कुरा। सामाजिकरण, सामाजिक जीवनमा सामेल हुन आवश्यक तर पर्याप्त चाहिँ छैन हो। अब आधुनिकरण, देश विकास हैन, प्रतिस्पर्धाका लागि के छ आवश्यक छ, यो मुख्य पक्ष पनि यही हो। यो चाहिँ आधुनिकरण हैन, आधुनिकीकरण देश विकास हैन, देश निर्माणका लागि भनेको छ। आधुनिकरण चाहिँ क्षेत्र सुधार हुनुपर्दछ है। प्रश्न नम्बर 31 हेरौँ, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको प्रमुख आधार कुन हो? अप्सन ए सक्षम शिक्षक हैन, अप्सन बी जिज्ञासु विद्यार्थी, अप्सन सी सचेत अभिभावक, अप्सन डी वार्षिक परीक्षा। पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको प्रमुख पक्ष, प्रमुख चाहिँ आधार कुन हो भनेको छ। प्रमुख आधार भनेको चाहिँ मुख्य आधार पनि यही हो क्या, सक्षम शिक्षक मुख्य आधार पनि यही हो। शिक्षककै प्रभावबाट पाठ्यक्रमको के हुन्छ, कार्यान्वयन हुन्छ, कार्यान्वयन तय हुन्छ हैन। ल अर्को प्रश्नमा जाउँ। माध्यमिक कक्षा 9-12 मा प्राविधिक तथा व्यावसायिक शिक्षामा समावेश नभएका संकाय तलका मध्ये कुन हो? अप्सन ए बाली विज्ञान, option B mechanical engineering, option C computer engineering, option D सङ्गीत शिक्षा भनेको छ। यो व्यावसायिक शिक्षामा समावेश नभएको संकाय तलको मध्ये कुन हो? समावेश नभएको कुन हो त? यी माथिको जुन बाली विज्ञान हैन, त्यसभन्दा चाहिँ कम्प्युटर इन्जिनियरिङ, सङ्गीत शिक्षा यी संकायमा समावेश छन्, यी सबै संकायमा समावेश छन्। तर यो चाहिँ मेकानिकल इन्जिनियर यो हालका अधिकांश विद्यालयहरूमा यो चाहिँ के छ त, समावेश चाहिँ छैन मेकानिकल इन्जिनियरिङ। प्रश्न नम्बर 33 हेरौँ, पाठ्यान्तर क्रियाकलापभित्र तलको मध्ये कुन पर्दछ? पाठ्यान्तर। अप्सन ए क्षेत्र भ्रमण, अप्सन बी शिक्षक तालिम, अप्सन सी शैक्षिक सामग्री निर्माण कार्यशाला, अप्सन डी पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। पाठ्यान्तर क्रियाकलापभित्र तलको मध्ये कुन पक्ष पर्छ? कुन पर्छ होला? क्षेत्र भ्रमण पर्छ। सिकाइको बाह्य क्रियाकलाप पाठ्यान्तर क्रियाकलापमै यो चाहिँ पर्छ है, यो चाहिँ क्षेत्र भ्रमण पर्छ। शिक्षक तालिम, शैक्षिक सामग्रीको कार्यशाला, पाठ्यक्रम निर्माणको जुन सुझाव छ सबै व्यवस्थापन वा शिक्षक विकाससँग सम्बन्धित हुने कुरा, न कि चाहिँ विद्यार्थी पाठ्यान्तर क्रियाकलापसँग यो चाहिँ सम्बन्धित छैन। प्रश्न नम्बर 34 हेरौँ, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 कहिले जारी भएको हो? अप्सन क विक्रम 2077 जेठ 18, अप्सन बी विक्रम 2077 भदौ 19, अप्सन सी विक्रम 2077 कार्तिक 20, अप्सन डी विक्रम 2077 असार 30। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 कहिले जारी भएको हो? यो जारी भएको कहिले हो त? यो कहिले होला? कमेन्ट गरौँ साथीहरू, कहिले होला त? 2077 जेठ 18 मा हो। यसमा डिजिटल र वैकल्पिक शिक्षा विधिको चाहिँ कुरा गरिएको छ। प्रश्न नम्बर 35, विषयवस्तुलाई क्रियाकलाप र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिन्छ? अप्सन ए अभ्यासको व्यवस्था, अप्सन बी गृहकार्यको व्यवस्था, अप्सन सी विषयवस्तुको व्यवस्था, अप्सन डी चित्रको व्यवस्था। विषयवस्तुलाई क्रियाकलाप र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिन्छ भनेको छ। यसले विद्यार्थीलाई सिकाइमा क्रियाशील बनाउँछ। अभ्यासको व्यवस्थाले विद्यार्थीले सिकाइमा के बनाउँछ? क्रियाशील बनाउँछ। गृह कार्य, त्यसभन्दा पछि यो गृह कार्य कुरा जुन छ हैन, यो अभ्यासको व्यवस्थाले चाहिँ क्रियाशील बनाउँछ।
अब यो गृह कार्यको जुन कुरा गरे नि त, गृह कार्य व्यवस्था, विषयवस्तुको व्यवस्था, चित्रको व्यवस्था, यो महत्त्वपूर्ण चाहिँ हुन् यिनीहरू, तर अभ्यास जत्तिकै क्रियाशील बनाउँदैन कि यिनीहरूले, त्यसैले अभ्यासको व्यवस्था। प्रश्न नम्बर 36, विद्यालय सुधार योजनाको दायरा कति हो? अप्सन ए कक्षा 1 देखि 10, अप्सन बी प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म, अप्सन सी कक्षा 1 देखि 12 सम्म, अप्सन डी कक्षा 1 देखि 8 सम्म। विद्यालय सुधार योजनाको दायरा कति हो? विद्यालय सुधार योजनाको दायरा कति हो त? प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म हो है। यो चाहिँ पुरा दायरा चाहिँ यही हो। प्रश्न नम्बर 37 शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सुधार गर्नु, अप्सन बी विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, अप्सन सी शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, अप्सन डी सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु। शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य चाहिँ कुन हो? कुन होला प्रमुख उद्देश्य? कुन होला भनौँ त साथीहरू, कमेन्ट गरौँ त, प्रमुख उद्देश्य कुन होला? यो शिक्षण सुधार, त्यसभन्दा पृष्ठपोषण, उत्प्रेरणा, यो जुन मूल्याङ्कनसँग सम्बन्धित, यी चाहिँ रचनात्मक मूल्याङ्कनसँग सम्बन्धित हुन्छन्। तर शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, विद्यार्थीको शैक्षिक उपलब्धिको जुन प्रमाणीकरण गर्नु छ, निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य चाहिँ यही हो है। निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु हो। प्रश्न नम्बर 38, निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्यबाट पुरा गर्न सकिन्छ? अप्सन ए गृह कार्य, अप्सन बी कक्षा कार्य, अप्सन सी परियोजना कार्य, अप्सन डी सृजनात्मक कार्य। निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्यबाट पुरा गर्न सकिन्छ? यो पुरा गर्न सकिने कार्य भनेको अब गृह कार्य, परियोजना कार्य, सृजनात्मक कार्य सहायक तर चाहिँ प्रमुख चाहिँ होइन नि। अब मुख्यतः कक्षा कार्य यो चाहिँ मुख्य आधार भनेको यही हो, कक्षा कार्य के हैन, मुख्य आधार भनेको के हो त? यही हो। प्रश्न नम्बर 39, मौखिक परीक्षाको मुख्य कमजोरी के हो? मौखिक परीक्षाको मुख्य कमजोरी के हो? अप्सन ए सही मापन गर्न गाह्रो, अप्सन बी मूल्याङ्कनकर्ता केन्द्रित हुने, अप्सन सी हेलो इफेक्ट पर्ने, अप्सन डी सबै पाठ्यवस्तुको कभरेज नहुने। मौखिक परीक्षाको मुख्य कमजोरी के होला त? मौखिक परीक्षाको मुख्य कमजोरी भनेको चाहिँ हेलो इफेक्ट पर्ने हो हैन। मूल्याङ्कनकर्ता एउटा पक्षले प्रभावित भई अन्य पक्षहरूमा पनि अति सकारात्मक मूल्याङ्कन गर्छ। यो मुख्य कमजोरी पनि चाहिँ यही हो क्या। के गर्छ त मूल्याङ्कनकर्ताले एउटा पक्षले प्रभावित भई अन्य पक्षहरूमा पनि अति सकारात्मक मूल्याङ्कन गर्छ। त्यो भनेको चाहिँ मुख्य कमजोरी भनेको यही हो। अब सही मापन गर्न गाह्रो, मूल्याङ्कनकर्ता केन्द्रित, सबै पाठ्यपुस्तकको कभरेज नहुनु भनेको छ। सबै कमजोरीहरू छन् तर मुख्य चाहिँ होइनन्। कमजोरीहरू त छन् तर मुख्य चाहिँ होइनन्। प्रश्न नम्बर 40, विशिष्टीकरण तालिकाको प्रयोगबाट हुने सहयोग कुन हो? अप्सन ए योजना निर्माण गर्न, अप्सन बी उपयुक्त प्रश्नको निर्माण गर्न, अप्सन सी विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्न, अप्सन डी माथिका सबै। विशिष्टीकरण तालिकाको प्रयोगबाट हुने सहयोग चाहिँ कुन हो? कुन होला सहयोग? भनौँ त साथीहरू, कुन होला? कुन रहेछ त? योजना बनाउने, उपयुक्त प्रश्न बनाउने हैन, विद्यार्थीको सिकाइ अभिवृद्धि गर्ने, यी सबै चाहिँ हुन् के? यी सबै कार्यमा के गर्छन्? सहयोग गर्छन् यिनीहरूले, माथिका सबै। प्रश्न नम्बर 41 हेरौँ। कक्षा 8 को जिल्ला स्तरीय परीक्षा पद्धतिको अन्त्य कहिले भएको हो? जिल्ला स्तरीय परीक्षा कक्षा 8 को चाहिँ अन्त्य कहिले भएको? अप्सन ए शैक्षिक सत्र 2073, अप्सन बी शैक्षिक सत्र 2074, अप्सन सी शैक्षिक सत्र 2072, अप्सन डी शैक्षिक सत्र 2075। यसको अन्त्य कहिले भयो त? 2074मा भयो है। कहिले भयो रहेछ त? 2074मा यसको चाहिँ अन्त्य भएको हो। प्रश्न नम्बर 42 हेरौँ। नयाँ सिद्धान्त प्रतिपादन गर्न उपयोगी हुने अनुसन्धान कुन हो? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी मामला अध्ययन, अप्सन डी अतिरिक्त अनुसन्धान। नयाँ सिद्धान्त प्रतिपादन गर्न उपयोगी हुने अनुसन्धान कुन हो? कुन होला? यो सबैभन्दा उपयोगी हुने अनुसन्धान भनेको चाहिँ आधारभूत अनुसन्धान हो, हैन? बेसिक रिसर्च हो के, सैद्धान्तिक ज्ञान विकासमा प्रयोग गरिन्छ नि यो बेसिक रिसर्च, हैन? यो चाहिँ बेसिक चाहिँ रिसर्च हो। प्रश्न नम्बर 43 हेरौँ। कार्यमूलक अनुसन्धानमा यो PAOR को अर्थ के हुन्छ भनेको छ। PAOR को अर्थ के हुन्छ? के हुन्छ त? प्लान हुन्छ, एक्ट हुन्छ, अब्जर्भेसन हुन्छ, हैन, रिफ्लेक्सन हुन्छ। PAR को अर्थ के? PAOR को अर्थ यही हुन्छ है, प्लान हुन्छ, एक्ट हुन्छ, अब्जर्भेसन हुन्छ, हैन, रिफ्लेक्सन हुन्छ। ल, प्रश्न नम्बर 44 मा जाउँ। कार्यमूलक अनुसन्धानको प्रतिपादन कहिले भएको हो? यसको प्रतिपादन कहिले भएको हो त? सन् 1946, सन् 1947, सन् 1948, सन् 1949। यसको प्रतिपादन भएको सन् 1946मा भएको। यसको प्रतिपादन कार्यमूलक अनुसन्धानको सन् 1946मा भएको हो। प्रश्न नम्बर 45 हेरौँ। पहिलो पुस्ताका कम्प्युटरमा कस्तो प्रविधिको प्रयोग गरिएको थियो? अप्सन ए सर्किट प्रणाली, option B transistor, option C vacuum tube, option D microprocessor. पहिलो पुस्ताका कम्प्युटरमा कस्तो प्रविधिको प्रयोग गरिएको थियो? यसमा अब भ्याकुम ट्युबको प्रयोग भएको थियो है। भ्याकुम ट्युब पहिलो पुस्ताको प्रविधि यो भ्याकुम ट्युब। प्रश्न नम्बर 46 हेरौँ। कम्प्युटरमा प्रयोग हुने भण्डारण उपकरण तलको मध्ये कुन होइन? कुन होइन? ऱ्याम, हार्ड डिस्क, हैन, अनि जोयस्टिक्स, हैन, जोयस्टिक कुन होइन होला? यो कम्प्युटरमा प्रयोग हुने भण्डारण उपकरण तलको मध्ये कुन होइन त? यो जोयस्टिक चाहिँ होइन, यो जोयस्टिक चाहिँ होइन, इनपुट डिभाइस हो, यो भण्डारण उपकरण चाहिँ होइन। ऱ्याम, हार्ड डिस्क, फ्लोपी चाहिँ हुन्। यो ऱ्याम, हार्ड डिस्क चाहिँ फ्लोपी चाहिँ भण्डारण उपकरण हुन्। जोयस्टिक चाहिँ भण्डारण उपकरण होइन, यो डिभाइस चाहिँ हो है। इनपुट डिभाइसले दिएको डाटालाई प्रशोधन गर्ने कार्य केले गर्दछ? इनपुट डिभाइसले दिएको डाटालाई प्रशोधन गर्ने कार्य केले गर्दछ? युपिएस, भिजिए, मोनिटर, सिपियु। यो प्रशोधन गर्ने कार्य मुख्य भनेको त कसको हो त? सेन्ट्रल प्रोसेसिङ युनिटको हो के? सेन्ट्रल प्रोसेसिङ युनिटको चाहिँ हो, यो सिपियुको हो है। प्रशोधन गर्ने कार्य सिपियुले गर्दछ। प्रश्न नम्बर 48, मकैभित्रको भागलाई खोयो भनिन्छ भने आँपभित्रको भागलाई के भनिन्छ? अप्सन ए बिया, बिन, खोया, भिनाजु। मकैभित्रको भागलाई खोया भनिन्छ भने आँपभित्रको भागलाई के भनिन्छ? आँपभित्रको भागलाई के भनिन्छ त साथीहरू? खोया भनिन्छ। के भनिँदो रहेछ? खोया भनिन्छ। प्रश्न नम्बर 49, दिएका प्रश्नमा एक विकल्प अन्यभन्दा फरक छ, पत्ता लगाउनुहोस्।
दिएका प्रश्नमा एक विकल्प अन्यभन्दा फरक छ, पत्ता लगाउनुहोस्। यो अन्यभन्दा फरक छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ सही जोडी रहेको छ, यो पनि सही जोडी रहेको छ, यो पनि सही जोडी रहेको छ, यो चाहिँ गलत रहेको छ के। यो के रहेको छ त? गलत रहेको छ। फगको आवाज चाहिँ क्रक हो नि त, त्यसैले चाहिँ गलत भएको छ के। एफआरओजी फगको चाहिँ आवाज सिआरओए क्रोक हो, त्यसैले चाहिँ गलत, यो चाहिँ गलत रहेको छ। ब्लेड दिएको छ यहाँ, त्यसैले यो चाहिँ गलत छ, अरूभन्दा फरक छ कि। तिनवटा मोटरसाइकलको गति 1, 2, 3 को अनुपात छ भने बराबर दूरी पार गर्न तिनीहरूलाई लाग्ने समयको अनुपात कति हुन्छ भनेको छ। लाग्ने समय, अब स्पिड एक टाइम हैन, एक टाइम बिकम्स अस कति हुन्छ त भने तपाईको 632 कहाँ छ? 632, अप्सन सी 632 हुन्छ। बराबर दूरी पार गर्ने लाग्ने समयको अनुपात कति हुन्छ त? 632। ल यो चाहिँ कसले, कुन कुन साथीहरूले चाहिँ यो मिलाउनु भयो त? कमेन्ट गरौँ न। आजको यस सेटमा यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो कमेन्ट गरौँ साथीहरू है। ल आजको यो अन्तिम प्रश्न हो। ल